विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। भाइबहिनीहरू, हामीले अघिल्लो कक्षामा जाग जाग कवितासँग सम्बन्धित भएर अभ्यास खण्डमा रहेका लेखन अभ्यास सम्बन्धी क्रियाकलापहरू गरेका थियौँ। आज हामीले जाग जाग कविताका अभ्यास खण्डमा रहेका शब्द भण्डार, भाषिक संरचना र वर्णविन्यास, सुनाइ र बोध तथा सिर्जना तथा परियोजना सम्बन्धी क्रियाकलापहरू गर्नेछौँ। भाइबहिनीहरू, सबैजनाले कापी, किताब र कलम साथमै लिएर पढ्नको लागि तयार भएर बस्नुहोस् है त। भाइबहिनीहरू, अब म यहाँहरूलाई पर्यायवाची शब्दको बारेमा जानकारी गराउँछु। भाइबहिनीहरूले यहाँ चित्र हेर्नुहोस् त, म यहाँ केही चित्रहरू देखाउँछु। भाइबहिनीहरूले चित्र अध्ययन गर्नुहोस् है त। ल हेर्नुहोस् त भाइबहिनीहरू, यो चित्र के को हो? हेर्नुहोस् त। हो, स्याबास, यो चित्र आमाको हो। हो, हामीले आमालाई अर्को के शब्दले पनि चिन्छौँ भाइबहिनीहरू? हो, स्याबास, हामीले आमालाई माता पनि भन्छौँ। हो, आमालाई मुमा पनि भन्छौँ। हो, यहाँहरूले पनि आफ्नो घर गाउँमा, छरछिमेकमा कसैले आफ्नो आमालाई मुमा भनेको पनि सुन्नुभएको छ होला, होइन त? हो, स्याबास। ल हेर्नुहोस् त, हामीले आमालाई अर्को कुन शब्दले पनि चिन्न सक्छौँ? हो, स्याबास भाइबहिनीहरू, हामीले आमालाई जननी शब्दबाट पनि चिन्न सक्छौँ अथवा हामीले आमालाई जननी पनि भन्छौँ, होइन त भाइबहिनीहरू? ल अब फेरि म यहाँ अर्को चित्र देखाउँछु, हेर्नुहोस् है त, यो के को चित्र हो? ल हेर्नुहोस् त, यो के को चित्र हो भाइबहिनीहरू? हो, स्याबास, यो चित्र सूर्यको हो, होइन त? हो, ल हेर्नुहोस् त, सूर्य है। सूर्यलाई हामीले अर्को के नामबाट पनि चिन्छौँ ल भन्नुहोस् त भाइबहिनीहरू? हो, स्याबास, सूर्यलाई हामीले के भन्छौँ? रवि पनि भन्छौँ, हो कि होइन? त्यस्तै अर्को हामीले चाहिँ सूर्यलाई अर्को कुन शब्दबाट पनि चिन्छौँ होला ल भन्नुहोस् त? हो, सूर्यलाई हामीले भानु पनि भन्छौँ है। एउटै शब्द जस्तो सूर्य बुझाउने होइन, घाम, घाम शब्दका सूर्य, रवि, भानु, दिवाकर, प्रभाकर जस्ता धेरै शब्दहरू हुँदा रहेछन्। उस्तै अर्थ दिने शब्दहरू धेरै हुँदा रहेछन्, हो कि होइन भाइ बहिनीहरू? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, फेरि अर्को चित्र हेर्नुहोस् त। ल भन्नुहोस् त, यो के को चित्र हो? हो, स्याबास, यो आँखा हो। आँखालाई अर्को के नामले पनि चिनिन्छ होला ल भन्नुहोस् त? हो, स्याबास, हामीले आँखालाई के भनेर चिन्छौँ? नयन पनि भन्छौँ। हामीले अघिल्लो कक्षामा पनि पढेका थियौँ, होइन त? हो, अर्को के नामले पनि चिनिन्छ होला अथवा हामीले आँखा शब्दलाई अर्को कुन शब्दबाट पनि चिन्छौँ होला भन्नुहोस् त? हो, स्याबास, हामीले आँखालाई लोचन पनि भन्छौँ, नेत्र पनि भन्छौँ, चक्षु पनि भन्छौँ है भाइ बहिनीहरू। यस्ता धेरै शब्दहरू छन् जसले उस्तै अर्थ दिन्छन्। उस्तै अर्थ दिने शब्दहरूलाई भाइ बहिनीहरू पर्यायवाची शब्द भनिन्छ, होइन त? यहाँहरूले अघिल्ला कक्षाहरूमा पनि पर्यायवाची शब्दको बारेमा जानकारी लिइसक्नु भएको छ। भाइ बहिनीहरू, अब भने हामी पाठबाट हामीले अगाडि जाग जाग कविता पढेका थियौँ। आज हामी जाग जाग कवितामा प्रयोग भएका उस्तै अर्थ दिने शब्दहरूका बारेमा छलफल गर्छौँ है त। सबैले आफ्नो पाठ्यपुस्तक हेर्नुहोस्। पाठ्यपुस्तकको पृष्ठ नम्बर 99 पल्टाउनुहोस् त सबैजनाले, अनि कापी कलम लिएर लेख्न तयार पनि हुनुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीलाई अभ्यास खण्डमा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर लगाइएको छ। अब हामीले यहाँ दिएका शब्दहरू जस्तै धेरै, विकास, त्रास, यी शब्दहरूको हामीले उस्तै अर्थ दिने शब्द यी पाठबाट खोज्नुपर्नेछ। ल यहाँहरूले खोजिहाल्नुहोस् त, खोजेर टिप्दै गर्नुहोस् है त कापीमा। हो, ल ठिक छ। ल अब भाइ बहिनीहरू भन्नुहोस् त, यो धेरै शब्दको उस्तै अर्थ दिने शब्द यहाँ पाठमा कहाँनिर छ होला? के हो धेरै शब्दको उस्तै अर्थ? ल भन्नुहोस् त। हो, स्याबास, के रहेछ? हो, अति है। धेरै भनेको अति रहेछ। हामीले ज्यादै पनि भन्छौँ है। धेरै, अति, ज्यादै, ज्यादा हैन, यस्ता शब्दहरू चाहिँ हामीले उस्तै अर्थ दिने शब्द भनेर बुझ्छौँ। त्यस्तै विकास शब्दलाई अर्को कुन नामबाट पनि चिनिन्छ, कुन शब्दले चिनिन्छ ल भन्नुहोस् त?
हो, विकास भनेको के हो? उन्नति हो। हो भाइ बहिनीहरू? हो, स्याबास। विकासलाई अर्को कुन शब्दले पनि चिनिन्छ भन्नुहोस् त? हो, प्रगति है। यहाँहरू धेरै जान्ने हुनुहुन्छ। ल, अब त्रास शब्दको अर्थ कहाँनिर छ होला यहाँ हेर्नुहोस् त। हो, भाइ बहिनीहरूले पहिचान गरिसक्नु भएको छ। त्रास शब्दको उस्तै अर्थ डर हो, होइन त? स्याबास। ल हेर्नुहोस् त, अब निद्रा शब्दको अर्थ पाठमा कहाँनिर दिएको छ? ल हेर्नुहोस् हेर्नुहोस्। हो, निद्रा शब्दको उस्तै अर्थ निद हो, होइन त? निद है। अब साजी शब्दको उस्तै अर्थ दिने शब्द के होला त? ल भन्नुहोस् त। हामीले अगाडि पनि पढिसकेका छौँ, साजी भनेको ताजा हो, बासी नभएको हो, आलो हो भनेर है। कहाँनिर छ यहाँ? हो, स्याबास। साजी शब्दको अर्थ अथवा उस्तै अर्थ के हो त? ताजा हो है। अब आँखा, हामीले भर्खरै पनि छलफल गरेका थियौँ भाइ बहिनीहरू। आँखाको उस्तै अर्थ दिने शब्द कुन होला भन्नुहोस् त? हो, स्याबास। आँखाको उस्तै अर्थ दिने शब्द नयन हो है भाइ बहिनीहरू। अब समय शब्दको उस्तै अर्थ दिने शब्द कुन होला भन्नुहोस् त? स्याबास। समय शब्दको उस्तै अर्थ दिने शब्द काल हो। अब मुलुक शब्दको उस्तै अर्थ दिने शब्द खोज्नुहोस् त। हो, स्याबास भाइ बहिनीहरू। मुलुक शब्दको उस्तै अर्थ के हो त? देश, होइन त? ल अब हेर्नुहोस् त, हृदय यो शब्दको चाहिँ उस्तै अर्थ कुन कहाँ छ यो हेर्नुहोस् त। हो, स्याबास। हृदय शब्दको उस्तै अर्थ के हो त? मन हो, होइन त? अब फोहोर शब्दको उस्तै अर्थ दिने शब्द कहाँनिर छ? ल हेर्नुहोस् त। हो, स्याबास। भाइ बहिनीहरूले पहिचान गरिसक्नु भएको छ है। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूले अहिले यसरी हामीले उस्तै अर्थ दिने शब्द चाहिँ पाठबाट खोज्यौँ। अब यसलाई राम्रा अक्षर बनाएर कापीमा सार्नुहोस् है त। भाइ बहिनीहरू, अब हामी अनेकार्थी शब्दको बारेमा छलफल गर्छौँ। अनेकार्थी शब्द भनेको के हो यहाँहरूले त बुझिसक्नु भएको छ, तैपनि म यहाँ एउटा वाक्य सुनाउँछु है त। हिजो फुटबल खेल भएको थियो। फुटबल खेलमा समूह क को हार भएछ। समूह ख अथवा विजेता टिमलाई हार लगाएर सम्मान गरेछन् है। यहाँनिर चाहिँ हार शब्द प्रयोग भएको छ, यहाँले बुझ्नुभयो नि। ल म फेरि अर्को एउटा अनुच्छेद देखाउँछु। यो अनुच्छेदबाट भाइ बहिनीहरूले अनेकार्थी शब्द भनेको कस्तो शब्द रहेछ भनेर पहिचान गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है त, म यहाँ लेखेको वाक्यहरू पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। मलाई तर असाध्यै मनपर्छ, तर कचौरामा राखेको सबै तर त बिरालोले खाएछ। आमाले मलाई रहरको दालसँग भात खान दिनुभयो। दालसँग भात खाए पनि तरसँग भात खाने मेरो रहर पुरा भएन। त्यसैले आमाले मलाई फकाउँदै फेवाताल घुमाउन लैजाउँला भन्नुभयो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तर, अर्को पनि तर शब्द तर भएको छ होइन। अगाडि हामीले मैले उच्चारण गर्दाखेरि अगाडि तर भने, पछाडिको चाहिँ तर है। यहाँनिर रहर अनि फेरि अर्को पनि रहर शब्द प्रयोग भएको छ। यहाँ प्रयोग भएका यी राता अक्षरका शब्दहरूको एकभन्दा बढी अर्थ छ। मलाई तर असाध्यै मनपर्छ, कस्तो तर मनपर्छ भनेको हो। अनि यहाँ हेर्नुहोस् त, तर कचौरामा राखेको सबै तर त बिरालोले खाएछ हैन। यहाँ रहर रहर यसरी प्रयोग भएको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, माथिका राता रङका शब्द अनेकार्थी शब्द हुन्। एकभन्दा बढी अर्थ दिने शब्दलाई अनेकार्थी शब्द भनिन्छ। अब यहाँ यी दुईटा तर हैन, तर शब्दको अर्थ के रहेछ त हेरौँ है त। ल हेर्नुहोस् त, तर भनेको यहाँ अगाडि मलाई तर असाध्यै मनपर्छ भनेको छ। के रहेछ मनपर्ने? दुधमाथि लाग्ने पत्र हैन, दुधको तर भनेको रहेछ यहाँ अगाडिको शब्दले, यो तर शब्दले भने पछाडिको तर भनेको चाहिँ संयोजक रहेछ हैन त। दुईटा वाक्य जोड्ने काम गरेको छ। हेर्नुहोस् त, मलाई तर असाध्यै मनपर्छ, तर कचौरामा राखेको सबै तर त बिरालाले खाएछ। दुईटा वाक्य जोड्ने काम गरेको छ यो संयोजकको रूपमा है। ल फेरि अर्को हेर्नुहोस् त, रहर है, रहर शब्दको अर्थ के के हुँदो रहेछ त? हेर्नुहोस् त, रहर भनेको एउटा एक प्रकारको दाल, अर्को चाहिँ इच्छा अथवा चाहना। भाइ बहिनीहरूले अनेकार्थी शब्द के रहेछ हैन, कस्तो शब्दलाई अनेकार्थी शब्द भनिँदो रहेछ भन्ने कुरा त बुझिसक्नु भएको छ। अब हामीले केही अनेकार्थी शब्दहरूको अर्थहरू, अनेक अर्थहरू हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ काल शब्द दिएको छ। काल शब्दको अनेक अर्थ अथवा एकभन्दा बढी अर्थ के के हुँदा रहेछन् त? ल भन्नुहोस् त। अहिले भर्खरै हामीले काल भनेको समय हो भनेर पढेका थियौँ। कालको समयभन्दा पनि फेरि अर्को पनि अर्थ हुन्छ त? हुन्छ कि हुँदैन ल भन्नुहोस् त? हो, पक्कै पनि हुन्छ, होइन त? के हो ल भन्नुहोस् त? काल शब्दको अर्को अर्थ चाहिँ के हुन्छ होला? हो, स्याबास। ल हेर्नुहोस् त, काल शब्दको अर्थ एउटा मृत्यु हो, अर्को चाहिँ समय है। अब कल, ल हेर्नुहोस् त भाइ बहिनीहरू, कल शब्दको पनि एकभन्दा बढी अर्थ आउँछ। के होला त यसको अर्थ? कल भनेको एउटा चाहिँ मेसिन, अर्को चाहिँ कलह हैन, कपडा सिउने मेसिन हुनसक्छ, पानी तान्ने मेसिन हुनसक्छ। कलह भनेको झगडा है, झैझगडा। ल फेरि केही अर्थ हेरौँ त अरू। हार, है मैले वाक्य सुनाएकी थिएँ, हार भयो, फेरि हार लगाएर सम्मान गरियो है। हार शब्दले एउटा चाहिँ पराजय भएको अर्थ दिन्छ भाइ बहिनीहरू, अर्को चाहिँ माला हैन त। हार लगाएर सम्मान गरियो भनेको माला लगाएर सम्मान गरिएको, हार भयो भनेको पराजय भयो भनेको है। यहाँहरूले बुझ्नुभएको छ। अब फेरि हेरौँ त कर शब्दको अर्थ के के हुन्छन्। ल हेर्नुहोस् त, कर भनेको सरकारलाई तिर्नुपर्ने रकम हो, अर्को चाहिँ ढिपी अथवा जिद्दी है। हामीले घर, जग्गा, सवारी साधनहरू प्रयोग गरे बापत सरकारलाई कर तिर्छौँ हैन त। ल स्याबास भाइ बहिनीहरू। अब यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा दिइएका एकभन्दा बढी अर्थ आउने जुन शब्दहरू दिइएको छ तिनका अर्थ लेख्ने प्रयास गर्नुहोस् है त। भाइ बहिनीहरू, अब हामी लयात्मक शब्दको बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, लयात्मक शब्द प्राय गरी चाहिँ कविताहरूमा हैन, जस्तै खाऊ, जाऊ, यस्ता चाहिँ पछाडिको ध्वनि चाहिँ समध्वनि हैन, उस्तै ध्वनि आउने शब्दहरू चाहिँ लयात्मक शब्दहरू हुन् भाइ बहिनीहरू। हामीले पाठबाट अब लयात्मक शब्द खोज्ने अभ्यास गर्छौँ है त। सबैजनाले आफ्नो फेरि पाठ हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ जाग र लाग जस्तै हामीले अन्य लयात्मक शब्दहरू चाहिँ खोज्नुपर्नेछ। ल हेर्नुहोस् त, ल खोज्दै गर्नुहोस् त। यहाँ जाग लाग है, पछाडिको ग ग हेर्नुहोस् त, उस्तै वर्ण प्रयोग भएको छ यहाँ हैन। र हामीले यसलाई वाचन गर्दाखेरि के हुन्छ त, लय आउँछ यसमा हैन, भाका हालेर अथवा लय मिलाएर गाउन सजिलो हुन्छ यस्ता शब्दहरू। र श्रुति मधुर पनि सुन्दाखेरि चाहिँ मधुर किसिमका हैन, मिठो सुनिन्छ यस्ता शब्दहरू प्रयोग हुँदाखेरि। अब यस्तै जाग र लाग जस्तै पाठमा चाहिँ अन्य त्यस्ता कुन कुन शब्दहरू प्रयोग भएका छन् एकचोटि हेरौँ है त। ल हेर्नुहोस् त, जाग लाग, ल भन्नुहोस् त अरू शब्दहरू। हो स्याबास, यहाँहरूले आफ्नो किताबमा चिन्ह लाउँदै गर्नुहोस् है त। अर्को शब्द हेर्नुहोस्, मैलो थैलो है, त्यस्तै जागे लागे हो। ल हेर्नुहोस्, जागौँ लागौँ। फेरि अर्को शब्दहरू हेर्नुहोस् है भाइ बहिनीहरू, दाजा ताजा, भइगो गइगो, खोल काल है। भाइ बहिनीहरू, यसरी हामीले लयात्मक शब्द पनि पाठबाट खोज्यौँ। अब यी शब्दहरूलाई पनि यहाँहरूले कापीमा राम्रोसँग टिपोट गर्नुहोस् है त। भाइ बहिनीहरू, अब हामी द्वित्व शब्दको बारेमा छलफल गर्छौँ। यहाँहरूले कहिलेकाहीँ घरमा आमाले, बुबाले अथवा दाजु दिदीहरूले कुरा गरेको नि सुन्नुभएको छ। बुबा आमाले कहिलेकाहीँ ससाना कुरामा झैझगडा नगर है भन्नुहुन्छ हैन। अनि कहिलेकाहीँ हामी रिसायौँ भने म भातसात खान्न आज हैन पनि भन्न भ्याउँछौँ हामीले हैन। ती शब्दहरू चाहिँ कसरी बनेका होलान् हैन, त्यो बारेमा हामी चाहिँ आज छलफल गर्छौँ। त्योभन्दा अगाडि यहाँ एउटा अनुच्छेद छ, यो पढ्छौँ है त। ल म पढ्छु, यहाँहरूले सुन्नुहोस् है।
आमाले मलाई विद्यालय जाँदा आउँदा बाटाको छेउछेउबाट हिँड्नुपर्छ है भन्नुभएको छ। म र मेरो साथी विद्यालय छुट्टी हुने बित्तिकै आआफ्नो घर फर्कन्छौँ। केही साथी हल्लाखल्ला गर्दै बाटामै भुल्छन्। केही साथी अरूको घर घर पस्दै अबेला घर फर्कन्छन्। केही साथी भने बाटामा हिँड्ने मानिसको वास्ता नगरी ससाना कुरामा झैझगडा गर्दै हिँड्छन्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ रेखाङ्कन गरिएका शब्दहरू एकचोटि हेर्नुहोस्। यहाँ कस्ता शब्दहरूलाई रेखाङ्कन गरिएको छ र यी शब्दहरू चाहिँ कसरी बनेका होलान् त? अब हामी यिनै शब्दहरूका बारेमा छलफल गर्छौँ है त। ल हेर्नुहोस्, म यहाँ लेखेर देखाउँछु है त, कसरी यो छेउछेउ शब्द कसरी बनेको रहेछ अनि आआफ्नो शब्द, हल्ला खल्ला शब्द है। ल एकचोटि सबैजनाले यता हेर्नुहोस् है त। छेउ छेउ, यो छेउ छेउ शब्द भाइ बहिनीहरू, शब्द दोहोरिएर छेउ छेउ शब्द बनेको छ है। त्यस्तै गरी त्यहाँ प्रयोग भएको आआफ्नो आआफ्नो शब्द हेर्नुहोस् त, यो आआफ्नो शब्द कसरी बनेको होला? आफ्नो, अब यहाँ जोड राखेर होइन, दुईटा यो शब्दको योगबाट चाहिँ यो शब्द बनेको हो। हामीले यसरी यो जोड भनेर पनि देखाउन सक्छौँ। आफ्नो अनि जोड फेरि आफ्नो है, आफ्नो आफ्नो शब्द मिलेर आआफ्नो शब्द बनेको रहेछ है। अब फेरि अर्को शब्द छ हल्ला खल्ला। ल यो शब्द कसरी बनेको होला ल भन्नुहोस् त भाइ बहिनीहरू। हो स्याबास, हल्ला खल्ला शब्द हल्ला जोड हल्ला मिलेर बनेको हो है। ल हेर्नुहोस् त, त्यस्तै गरी घर घर शब्द घर जोड घर मिलेर बनेको हो है। यहाँहरूले बुझिसक्नु भएको छ हो कि होइन? हो, स्याबास भाइ बहिनीहरू। अब म यहाँहरूलाई द्वित्व शब्दको बारेमा फेरि एउटा चार्ट पेपरबाट जानकारी गराउँछु है त। भाइ बहिनीहरू यता हेर्नुहोस् त, भर्खरै हामीले द्वित्व शब्दको बारेमा छलफल गरेका थियौँ होइन त? ल हेर्नुहोस् त, द्वित्व भनेको के रहेछ है? शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व भनिँदो रहेछ है। अहिले हामीले छेउछेउ शब्द छेउ जोड छेउ मिलेर बनेको छ भनेर छलफल गऱ्यौँ होइन त? त्यसरी एउटा शब्द दोहोरिएर अर्को नयाँ शब्द बन्ने प्रक्रिया द्वित्व प्रक्रिया रहेछ है। द्वित्व प्रक्रिया पनि तीन किसिमका छन् भाइ बहिनीहरू है। एउटा चाहिँ शब्द पुरै दोहोरिन्छ है। ल हेर्नुहोस् त, ओर जोड ओर, ओर ओर है, खोला जोड खोला, खोलै खोला। अहिले हामीले छेउ छेउ शब्द बनाएर हेरेका थियौँ, त्यो शब्द चाहिँ पुरै दोहोरिएको छ, शब्द पुरै दोहोरिएर नयाँ शब्द बनेको छ है। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस् त, यहाँ स साना है, साना जोड साना भएर स साना बनेको छ। यहाँ चाहिँ यो साना साना शब्दमध्ये चाहिँ स मात्रै दोहोरिएको छ। हेर्नुहोस् त, स साना है, साना साना शब्दमध्ये स साना केही अंश मात्रै दोहोरिएको छ। यसरी शब्द दोहोरिँदा केही अंश मात्रै दोहोरिएर नयाँ शब्द बन्यो भने त्यसलाई हामीले आंशिक द्वित्व भन्छौँ भाइ बहिनीहरू है। त्यस्तै गरी शब्द दोहोरिँदा कहिलेकाहीँ शब्दको रूप नै परिवर्तन हुने अवस्था आयो भने त्यसलाई हामीले अपरिवर्तित द्वित्व भन्छौँ। ल हेर्नुहोस् त, भात भात शब्द दोहोरिएर शब्द बन्दा भात सात भएको छ। त्यस्तै गरी काम प्लस काम हुँदाखेरि शब्द काम जोड काम हुँदाखेरि के भएको छ त? काम साम भएको छ। यसरी हामीले शब्द दोहोरिएर हैन नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व प्रक्रिया भन्ने बुझ्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामीले द्वित्वसँग सम्बन्धित भएर वाक्य निर्माण गर्ने अभ्यास गर्छौँ। ल हेर्नुहोस् है त, यो आफ्नो शब्द दोहोरिएर आफ्नो शब्द बनेको छ। यसलाई वाक्य बनाउँदा हामी सबैले आफ्ना काम समयमै पुरा गर्नुपर्छ भनेर हामीले वाक्य निर्माण गर्न सक्छौँ, वाक्य रचना गर्न सक्छौँ है त। त्यस्तै गरी अर्को शब्दलाई हेर्नुहोस् त, ठुला। ठुला शब्द, ठुला जोड ठुला शब्द मिलेर ठुल्ठुला शब्द बनेको छ। ल यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त। धन्यवाद भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ हाम्रो गाउँमा ठुल्ठुला घरहरू बनेका छन् है। ल फेरि अर्को शब्द हेरौँ, पानी। पानी शब्द दोहोरिएर पानी पानी शब्द बनेको छ। यो शब्दलाई हामीले वाक्य बनाउँदा हिजो राति ठुलो पानी परेकाले बाटाभरि पानी पानी भएछ भनेर वाक्य बनाउन सक्छौँ है। त्यस्तै गरी अर्को शब्द हेरौँ त भाइ बहिनीहरू, पैसा। पैसा शब्द दोहोरिएर पैसा सैसा शब्द बनेको छ। यो शब्दलाई हामीले वाक्य बनाउँदा यसरी बनाउन सक्छौँ। ल हेर्नुहोस् त, पल्ला घरे श्याम बुबाको पैसा सैसा चोरेर भागेछ। भाइ बहिनीहरू, हामीले यतिन्जेलसम्म पर्यायवाची शब्दको पहिचान गर्न, अनेकार्थी शब्दको पहिचान गर्न, लयात्मक शब्दको पहिचान गर्न र द्वित्व शब्दको पहिचान र प्रयोग गर्न सिकिसकेका छौँ। अब म यहाँहरूलाई यसैसँग सम्बन्धित भएर केही अभ्यास गराउँछु। सबैजनाले ध्यान दिएर हेर्नुहोस् र त्यो अभ्यास पनि गर्नुहोस् है त। ल हेर्नुहोस् त, खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। डट डट अनेकार्थी शब्द हो। काल, तबेला, अबेला। ल भन्नुहोस् त, कुन चाहिँ अनेकार्थी शब्द हो? हो, स्याबास, काल अनेकार्थी शब्द हो। हामीले भर्खरै पढेका थियौँ होइन त? ल हेर्नुहोस् अर्को खमा, थैलो मैलो डट डट शब्द हुन्। अनेकार्थी शब्द हुन् कि लयात्मक शब्द हुन् कि पर्यायवाची शब्द हुन्? ल भन्नुहोस् त। हो, स्याबास, थैलो मैलो लयात्मक शब्द हुन् है भाइ बहिनीहरू। अर्को गमा हेर्नुहोस् त, आँखाको पर्यायवाची शब्द डट डट हो। चयन हो कि शयन हो कि नयन हो? ल भन्नुहोस् त। हो, स्याबास, नयन है, आँखाको पर्यायवाची शब्द नयन हो। अर्को घमा हेर्नुहोस् भाइ बहिनीहरू, पैसा सैसा डट डट शब्द हो। द्वित्व शब्द हो कि अनेकार्थी शब्द हो कि पर्यायवाची शब्द हो? ल पहिचान गर्नुहोस् त। हो, स्याबास, पैसा सैसा द्वित्व शब्द हो। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। अब हामी पूर्ण पक्षको पहिचान र प्रयोग गर्न सिक्छौँ। त्यस्तै गरी ससस प्रयोग गर्न पनि सिक्छौँ। ससस लागेका शब्दहरूलाई उपयुक्त रूपमा प्रयोग गर्न पनि सिक्छौँ। त्यस्तै गरी सुनाइ र बोध सम्बन्धी अभ्यास पनि गर्छौँ है त। ल अब हामी पूर्ण पक्षको पहिचान र प्रयोग गर्ने अभ्यास गरौँ है त। भाइ बहिनीहरू, हामीले अहिले के गरेका छौँ? ल भन्नुहोस् त। हो, स्याबास, अहिले हामीले नेपाली विषय पढेका छौँ। हिजो हामीले यही समयमा के गरेका थियौँ? ल भन्नुहोस् त। हो, स्याबास, हिजो हामीले यही समयमा नेपाली विषय पढेका थियौँ अथवा अरू विषयका पनि पढेका थियौँ हैन। अरू विषय पढेका भए पनि हामीले त्यो पढ्ने काम पुरा गरिसकेका थियौँ यही समयमा, हिजोको यही समयमा, होइन त? भोलि हामी के गरेका हुनेछौँ यो समयमा? ल भन्नुहोस् त। राम खेलेको हुनेछ हैन, श्याम पढेको हुनेछ, म खेलेकी हुनेछु हैन। मानिसले आफ्नो तरिकाले काम गरेका हुनेछन् होइन त? ल हेर्नुहोस् त, यहाँ मैले केही वाक्यहरू लेखेकी छु। मैले कथा पढेको थिएँ। कहिले पढेको थिएँ? पढ्ने काम पुरा भइसकेको रहेछ। कहिले त? बितिसकेको समयमा। कथा पढ्न सुरु गरेर पनि त्यो कथा पढेर सकिसकेको रहेछ है भाइ बहिनीहरू। उनीहरूले कथा पढेका थिए, सीताले कथा पढेकी थिए, साकार खेलेका थिए, ऊ खेलेको थियो, तँ खेलेको थिइस्। बितिसकेको समयमा काम सम्पन्न भइसकेको अवस्था बुझाएका छन् भाइ बहिनीहरू यी वाक्यहरूले है। अब यो खमा भएका वाक्यहरू हेरौँ त एकचोटि। मैले कथा पढेको छु, उनीहरूले कथा पढेका छन्, सीताले कथा पढेकी छे, साकारले खेलेका छन्, उसले खेलेको छ, तैँले खेलेको छस्। अहिले भइरहेको समयमा काम पुरा भएको अथवा काम सम्पन्न भएको अवस्था बुझाएको छ खमा भएका वाक्यहरूले।
त्यस्तै गरी भाइ बहिनीहरू, अब गमा भएका वाक्यहरू हेरौँ त। मैले कथा पढेको हुनेछु। कहिले? पछि आउने समयमा है, पछि आउने समयमा मैले कथा पढेको हुनेछु। उनीहरूले कथा पढेका हुनेछन्। सीताले कथा पढेकी हुनेछे। साकारले खेलेका हुनेछन्। ऊ खेलेको हुनेछ। तँ खेलेको हुनेछस्। भाइ बहिनीहरू, निश्चित समयमा कुनै पनि काम पुरा भइसकेको जनाउने समय सूचक अवस्थालाई पूर्ण पक्ष भनिन्छ है। बितिसकेको समयमा काम पुरा भएको अवस्था पूर्णभूत हो। अहिले चलिरहेको समयमा काम पुरा भएको अवस्था पूर्ण वर्तमानको पूर्ण पक्ष हो भने पछि आउने समयमा काम पुरा भएको अवस्था पूर्ण भविष्यत हो। भाइ बहिनीहरू, हामीले अहिले नेपाली पढेका छौँ भनेको अहिले चलिरहेको समयमा पढ्ने काम पुरा भइसकेको भन्ने अर्थ बुझाउँछ। भाइ बहिनीहरू, अब हामी पूर्ण पक्षसँग सम्बन्धित भएर केही अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, कोष्टकमा दिइएका निर्देशन अनुसार वाक्य पुरा गर्नुहोस् है। यहाँ चाहिँ कमा हेर्नुहोस् त, उनीहरू घर जा, भूतकाल पूर्ण पक्ष, बितिसकेको समयमा काम पुरा भएको अवस्था बुझाउनु पर्यो यहाँनिर। ल अब कस्तो क्रियापद प्रयोग हुन्छ होला? जासँग सम्बन्धित, जा धातुसँग सम्बन्धित भएर हामीले यसमा क्रियापद राख्नुपर्नेछ, पूर्ण पक्षको भूतकाल जनाउने क्रियापद है। ल हेर्नुहोस् त, हो, उनीहरू घर गएका थिए। त्यस्तै गरी खमा हेर्नुहोस् त, म खेल्न जा, वर्तमानकाल पूर्ण पक्ष, म खेल्न के हुन्छ भाइ बहिनीहरू? गएको छु। रमेशले म खेल्न गएको छु भन्ला हैन, भन्लान्। अनि सीताले म खेल्न गएकी छु भन्लिन् हैन। यसमा चाहिँ लिङ्ग अनुसार चाहिँ क्रियापद फरक हुन्छ। म भनेको पुल्लिङ्ग पनि हुन सक्छ, स्त्रीलिङ्ग पनि हुन सक्छ भाइ बहिनीहरू है। त्यो कारणले गर्दाखेरि छात्राले अथवा केटीले बोल्दाखेरि म घर गएकी छु, म खेल्न गएकी छु भन्ने क्रियापद प्रयोग हुन्छ भने छात्रा अथवा पुरुष अथवा पुल्लिङ्ग कर्ताले के हुने भयो त? म खेल्न गएको छु भनेर क्रियापद प्रयोग गर्न सकिने भयो। ल हेर्नुहोस् है त, अर्को गमा तिमीले कथा पढ, भविष्यतकाल पूर्ण पक्ष। ल भन्नुहोस् त के हुन्छ यसको वाक्य? हो, स्याबास, तिमीले कथा पढेका हुनेछौ, पढेकी हुनेछौ हैन। तिमी भनेको स्त्रीलिङ्ग हो भने पढेकी हुनेछौ है। तिमी पुल्लिङ्गकर्ता हो भने पढेका हुनेछौ है। भाइ बहिनीहरू, अब घमा हेरौँ त, साथीले मलाई भेट, वर्तमानकाल पूर्ण पक्ष, वर्तमानकालको पूर्ण पक्षको वाक्य बनाउनु पर्यो हामीले यहाँ त्यही किसिमको क्रियापद प्रयोग गरेर है। साथीले मलाई भेटेका छन्। अब ङमा हेर्नुहोस् त, तपाईँले राम्ररी खेल, भूतकाल पूर्ण पक्ष बनाउनु पर्ने भयो है। भूतकालको पूर्ण पक्षसँग सम्बन्धित वाक्य बनाउनु पर्यो यसमा। ल भन्नुहोस् त के हुन्छ? हो, स्याबास, तपाईँले राम्ररी खेल्नु भएको थियो है। स्याबास भाइ बहिनीहरू, यहाँहरूले पनि सबैजनाले लेख्ने अभ्यास गरिसक्नु भएको छ। भाइ बहिनीहरू, अब हामी स स स है को हामीले उपयुक्त प्रयोग कसरी गर्ने भन्ने बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, स स स तीन किसिमका छन्। हामीले बोलीचालीको भाषामा मोटो स, पेट चिरे स र पातलो स भन्छौँ हैन। तर बोल्दाखेरि भने हामीले एउटै स मात्रै बोल्छौँ। कथ्य र लेख्य रूपमा चाहिँ स, मोटो स, पेट चिरे स र पातलो स गरेर तीन किसिमले लेखिन्छ। तर बोल्दाखेरि हामीले पातलो स को मात्रै प्रयोग गर्छौँ है। अब यहाँनिर हेर्नुहोस् त, शुद्ध शब्द छानेर खाली ठाउँमा लेख्नुहोस् भनिएको छ है। यो कमा कुन चाहिँ शब्द शुद्ध हो त? ल भन्नुहोस् त। साथी शब्द अगाडिको शब्द ठिक हो कि यो बिचको हो कि छेउमा लेखिएको शब्द हो? ल भन्नुहोस्। हो, सही उत्तर भाइ बहिनीहरू, साथी यो पातलो स लेखिन्छ है त भाइ बहिनीहरू। अब त्यस्तै खमा हेर्नुहोस् त, प्रकाश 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 है। यो शब्द कुन चाहिँ शुद्ध हो? ल भन्नुहोस् त। हो, प्रकाश, पहिलो शब्द चाहिँ शुद्ध छ। स्याबास भाइ बहिनीहरू। प्रश्न नम्बर गमा हेर्नुहोस् त, भविष्य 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 है। यी तिनवटा मध्ये कुन चाहिँ शब्द शुद्ध होला? ल भन्नुहोस् त।
हो, स्याबास भाइ बहिनीहरू, यसमा चाहिँ यो बीचको शब्द हेर्नुहोस् त, भविष्य है, यो शब्द शुद्ध हो। ल घमा हेर्नुहोस्, सुन सुन सुन, कुन चाहिँ शब्द शुद्ध हो त? हो, स्याबास भाइ बहिनीहरू, यो पनि बीचको पातलो स प्रयोग भएको शब्द नै शुद्ध शब्द हो है। अब ङमा हेर्नुहोस् त, पृष्ठ पृष्ठ पृष्ठ, यी तीनमध्ये कुन चाहिँ शब्द शुद्ध हो? ल भन्नुहोस् त। हो, स्याबास, यो पृष्ठ पहिलो शब्द है, पहिलो शब्द चाहिँ शुद्ध शब्द हो। त्यस्तै गरी चमा हेर्नुहोस् त, सहर सहर सहर, कुन चाहिँ शब्द शुद्ध होला भाइ बहिनीहरू? हो, ठिक छ, यहाँहरूले भन्नुभएको उत्तर ठिक छ। ल हेर्नुहोस् त, यो चमा चाहिँ सहर शब्द पातलो स प्रयोग भएको सहर शब्द चाहिँ शुद्ध शब्द हो भाइ बहिनीहरू है। भाइ बहिनीहरू, अब हामी सुनाइसँग सम्बन्धित अभ्यास गर्छौँ। अब म यहाँहरूलाई सुनाइ पाठ सुनाउँछु है त। यहाँहरूले त्यो पाठ सुनेर त्यसपछि सुनेको आधारमा यहाँहरूले यहाँ भएका पाँचवटा प्रश्नहरू छन्, यी पाँचवटा प्रश्नहरूमा कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक हो त्यसको उत्तर भन्नुपर्छ है त।
विद्यार्थी जीवन। विद्यार्थी जीवन मानिसको आधार समय हो, जगनिर्माणको उमेर हो। त्यसैले यस समयका प्रत्येक पल महत्त्वपूर्ण हुन्छन्, अर्थपूर्ण हुन्छन्। विद्यार्थी जीवनमा गरेका हरेक क्रियाकलापले जीवनमा अर्थ राख्दछन्। विद्यार्थी जीवन असल बानी विकासको समय हो। यस समयमा जे जस्तो बानीको विकास गरियो उही बानी जीवनभरि रहने गर्दछ। त्यसैले यस समयमा खानपान र उठबसमा विशेष ख्याल गर्नुपर्छ। आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढा रहनुपर्छ। यसो गर्न सके जीवनको सुखभोग गर्न सकिन्छ। जीवनमा परिश्रमी बन्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। समयमा सुत्ने, पूर्वमा सूर्य नउदाउँदै उठ्ने तथा उचित आहार विहार गर्ने बानी विकास गर्नुपर्छ। पढाइमा मिहिनेत गर्ने, अरूप्रति सहयोगी भावना राख्ने जस्ता बानीको विकास गर्नुपर्छ। उल्लिखित काम गर्न सके विद्यार्थी जीवनलाई सही अर्थमा सदुपयोग गरेको ठहर्छ। विद्यार्थी जीवनमा थुप्रै असामाजिक कुराहरूले आकर्षित गर्न सक्छ। गलत कुरा भए पनि नक्कल गर्न मन लाग्छ। खराब र देखावटी साथीभाइको सिको गर्न मन लाग्न सक्छ। त्यसैले यस समयमा यस्ता असामाजिक व्यवहारबाट आफूलाई जोगाउन सक्नुपर्छ। जीवनमा जित मात्र हुँदैन, कुनै कालखण्डमा हार भए पनि जीवनमा अगाडि बढ्नै पर्छ। त्यसैले आफूले राम्रो गर्दा गर्दै आफू ठिक हुँदाहुँदै कहिलेकाहीँ अन्यायमा पर्न सकिन्छ। यस्तो प्रतिकूल समयमा पनि आफू सकारात्मक भएर अगाडि बढ्ने धैर्य धारण गर्ने क्षमताको विकास पनि यसै समयबाट गर्नुपर्छ। जीवन भोगाईमा अकल्पनीय प्रहार आए पनि अघि बढ्न जान्नुपर्छ भन्ने शिक्षा पनि विद्यार्थी जीवनदेखि सिक्दै जानुपर्ने देखिन्छ।
भाइ बहिनीहरू, यहाँहरूले सुनाइ सम्बन्धी अडियो सुनिसक्नु भएको छ। भाइ बहिनीहरू, यो सुनाइ पाठ परिशिष्टमा दिइएको छ है। परिशिष्टमा सुनाइ 9 भनेर राखिएको छ, यहाँहरूले त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। अहिले भने हामीले सुनेका आधारमा यहाँ दिइएका प्रश्नहरूको हैन, प्रश्नहरू ठिक छन् कि अथवा बेठिक छन्, ठिक भए ठिक र बेठिक भए बेठिक भन्ने अभ्यास गरौँ है त। ल म पढेर सुनाउँछु, भाइ बहिनीहरूले ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् है त। ल हेर्नुहोस् त, प्रश्न नम्बर कमा विद्यार्थी जीवनका आदतहरू परिवर्तन हुन्छन्। यो ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? यहाँहरूले भर्खरै सुन्नुभएको थियो। हो, स्याबास। विद्यार्थी जीवनका आदतहरू परिवर्तन हुन्छन्, बेठिक है, यो बेठिक हो, परिवर्तन हुँदैनन् है भाइ बहिनीहरू। त्यस्तै गरी अब हेर्नुहोस् त, खमा हामीलाई फाइदा नपुग्ने कुराबाट टाढा रहेको खण्डमा जीवनमा सुखभोग गर्न सकिन्छ। ठिक हो कि बेठिक हो यो? ल भन्नुहोस् त। हो, स्याबास, यो ठिक हो। अब गमा हेर्नुहोस् त, परिश्रम नगर्ने बानीको विकासबाट जीवन भोगाई सजिलो हुन्छ। ठिक हो? के होला ल भन्नुहोस् त? हो, बेठिक हो है भाइ बहिनीहरू। अब घमा हेरौँ त, विद्यार्थी जीवनमा असामाजिक कुराले खासै आकर्षित गर्दैन। ठिक हो कि बेठिक होला? ल भन्नुहोस् त। स्याबास, यो पनि बेठिक हो। ल अब ङमा हेर्नुहोस् त, आफू ठिक भएपछि कहिल्यै पनि अन्यायमा परिँदैन। ठिक हो त? होइन है, यो पनि बेठिक नै हो। ल भाइ बहिनीहरू, हामीले सुनाइ सम्बन्धी अभ्यास पनि गरिसकेका छौँ। अब भने हामी सिर्जना परियोजना सम्बन्धी क्रियाकलाप गर्छौँ है त। भाइ बहिनीहरू सबैजनाले हेर्नुहोस् त, तलका कुनै शीर्षकमा कविता लेखी कक्षामा सुनाउनुहोस् है। हामीले यहाँ चारवटा शीर्षकहरू दिएका छन्। मेरो देश, हामी बालबालिका, आमा, मेरो सपना। यी चार शीर्षकमध्ये कुनै एउटा शीर्षकमा कविता रचना गर्नुहोस् त भाइ बहिनीहरूले। ल त म थोरै समय दिन्छु है यहाँहरूलाई, कविता लेख्ने अभ्यास गर्नुहोस्। त्यसपछि आफ्ना अभिभावकलाई, आफ्ना शिक्षकलाई सुनाउनुहोस् है त। हुन्छ? ल ठिक छ भाइ बहिनीहरू, मैले यहाँ तपाईँहरू जस्तै 6 कक्षामा पढ्ने एउटा बहिनीले लेखेको कविता ल्याएकी छु। यो म पढेर सुनाउँछु है त। भाइ बहिनीहरूले पनि त्यसरी नै यस्तै हुनुपर्छ भन्ने होइन, त्योभन्दा राम्रो बनाउन सक्नुहुनेछ यहाँहरूले। यी शीर्षकहरूमध्ये कुनै एउटा शीर्षकमा चाहिँ कविता लेख्नुहोस् र सुनाउनुहोस्। अहिले यहाँ लेखेको पनि सुन्नुहोस् है त। ल हेर्नुहोस् त। मेरो देश नेपाल, कति राम्रो हिमाल, विविधता देशको, भाषा अनि भेषको। मेरो देश शीर्षकमा लेखिएको कविता पढेर सुनाउँदैछु म भाइ बहिनीहरूलाई है। यहाँहरूले पनि यी चारवटा शीर्षकहरूमध्ये कुनै एउटा शीर्षकमा कविता लेखेर सुनाउनुहोस् है त। ल हेर्नुहोस् त अर्को। चारैतिर हरियो, मन त्यसै भरियो, स्वदेशको छायामा बाँचेकी छु मायामा, प्रकृतिको सिर्जना अनुपम रचना, स्वर्गरूपी भूमिमा विश्वास गर्छु कर्ममा। भाइ बहिनीहरू कस्तो लाग्यो? हो, यो तपाईँहरू जस्तै 6 कक्षामा पढ्ने साथीले लेख्नु भएको हो है। यहाँहरूले पनि यी मध्ये कुनै शीर्षकमा कविता लेख्नुहोस् र आफ्ना अभिभावकलाई अथवा शिक्षकलाई सुनाउनुहोस् है त। भाइ बहिनीहरू, हामीले अहिलेसम्म पूर्ण पक्षको पहिचान र प्रयोग गर्न सिक्यौँ, स स स को उपयुक्त प्रयोग गर्न पनि सिक्यौँ, त्यस्तै गरी सुनाइ र बोध सम्बन्धी अभ्यास पनि गऱ्यौँ है, अनि कविता पनि सुन्यौँ है। अब भने म भाइ बहिनीहरूलाई यिनै विषयवस्तुसँग सम्बन्धित रहेर केही अभ्यास गराउँछु है त। सबैले ध्यान दिएर हेर्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् है। हामीले अहिले भर्खरै पूर्ण पक्षको पहिचान गर्न सिकेका थियौँ। यहाँ केही वाक्यहरू दिएका छन्, ती वाक्यहरू कुन पक्षका, कुन काल र कुन पक्षका हुन् यहाँहरूले पहिचान गरेर जोडा मिलाउनु पर्ने हुन्छ है त। ल हेर्नुहोस् त, रमा घर गएकी छन्, यो कुन काल र पक्षको वाक्य होला भन्नुहोस् त? हो, स्याबास भाइ बहिनीहरू, यो चाहिँ पूर्ण वर्तमानको हो है। अब खमा हेर्नुहोस् त, रमेश सफल भएको हुनेछ, यो कुन पक्षको होला? पूर्ण पक्षकै हो, तर भविष्यको है, पूर्ण भविष्यत। ल अर्को हेर्नुहोस् त गमा, सिर्जनाले गृह कार्य गरेकी थिइन्, यो कुन होला? हो, पूर्ण भूतको हो है। अब अर्को वाक्य हेर्नुहोस् त घमा, अब्दुल मुसुक्क हाँसेका हुनेछन्, हाँसेका हुनेछन्। ल भन्नुहोस् त, यो कुन कालको वाक्य हो? हो, स्याबास, यो चाहिँ पूर्ण भविष्यतको वाक्य हो है। भाइ बहिनीहरू अब हेर्नुहोस् त ङमा, बहिनी हाँसेकी छे, अब त बाँकी पनि एउटै रहेछ है, पूर्ण वर्तमान। ल स्याबास। अब फेरि अर्को अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, शुद्ध शब्द छानी लेख्नुहोस्। यहाँ दिएका शब्दहरूमध्ये कुन चाहिँ शब्द शुद्ध हो छान्नुहोस् त। हो, ठिक छ, यो सहारा बिचको शब्द चाहिँ शुद्ध हो। ल खमा हेर्नुहोस् त, कृषक कृषक कृषक, यो कुन चाहिँ शब्द शुद्ध हो त भाइ बहिनीहरू? हो, छेउको है, सबभन्दा अन्तिमको शब्द शुद्ध हो, कृषक। अब हेर्नुहोस् त गमा कुन चाहिँ शब्द शुद्ध हो? हो, स्याबास, गमा चाहिँ देश शब्द शुद्ध हो। ल भाइ बहिनीहरू, यहाँ दिएका शीर्षकमा है, प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, तलका कुनै शीर्षकमा कविता लेखी आफ्ना अभिभावक वा शिक्षकलाई सुनाउनुहोस् है त। भाइ बहिनीहरू, यहाँहरूले यी चार मध्ये कुनै शीर्षकमा कविता लेख्न सक्नुहुनेछ र आफ्ना अभिभावक, आफ्ना साथीहरू अथवा शिक्षकलाई पनि सुनाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, आज हामीले जाग जाग कवितासँग सम्बन्धित भएर अभ्यास खण्डमा रहेका पर्यायवाची शब्दको पहिचान गर्न सिक्यौँ। त्यस्तै गरी अनेकार्थी शब्दको पहिचान गर्न पनि सिक्यौँ अनि लयात्मक शब्दको पहिचान पनि गर्यौँ है। त्यस्तै गरी द्वित्व शब्दको पहिचान र प्रयोग गर्न पनि सिक्यौँ, पूर्ण पक्षको पहिचान गर्न पनि सिक्यौँ, त्यस्तै गरी ससको उपयुक्त प्रयोग गर्न पनि सिक्यौँ, होइन त? भाइ बहिनीहरू, हामीले सुनाइ र बोध सम्बन्धी अभ्यास पनि गऱ्यौँ अनि सिर्जना परियोजना सम्बन्धी क्रियाकलाप पनि गऱ्यौँ। भाइ बहिनीहरू, आजको कक्षा सकिएको छ। अब आउने कक्षामा अर्कै विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।